काठमाडौँ राजधानीभित्र पनि दुर्घटना भयो के। यो चाहिँ कसको भन्दा सरकारको कमजोरी होइन भने आँखा अगाडि, सरकारको आँखा अगाडि, सरकारको देश यो होइन, राजाको देश भन्छ काठमाडौँलाई, हो कि न?
आँखा अगाडि नै, सरकारको आँखा अगाडि नै।
पहिला पहिला हामी गाउँले भाषाले बोल्यो भने कहाँ जाने भन्यो भने राजाको सहरमा जाने भनिन्थ्यो त्यो बेलामा। अहिले चाहिँ बालेनको सहरमा भनिन्छ होइन, जो आयो बालेनको ठाउँमा अर्को आयो भने अर्को होला होइन। अब त्यसरी भनिन्छ। नेताहरू बस्ने देशमा पनि यो हाम्रो सहरमा पनि बाढीले चाहिँ हेर्दा हेर्दै मान्छे बगायो। त्यो हेलिकप्टर के को लागि? जनताको ट्याक्सबाट हेलिकप्टर अनि
अब गृहमन्त्रीज्यूले त देखेन भनेर पनि प्रतिक्रिया पनि दिनुभयो नि।
दिनुभयो। अनि त्यो अन्धो हो, गृहमन्त्री अन्धो हो र होइन? खालि बजेटको लागि मात्रै आँखा तार्यो, चनाखो चनाखो गर्यो, अनि जनताको लागि आँखा चनाखो नभएर भयो त। अब बजेट भन्दा नि जनतातिर ध्यान आकर्षण गर्नु पर्यो सरकारले। हिँड्ने बेला उहाँहरू आकाशबाट उड्ने होइन, अनि सडकबाट उड्नेलाई चाहिँ महत्त्व नठान्ने भन्ने कुरा हुन्छ र हुँदैन। गाडी यस्तै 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 भएको छ, कहाँनिर गुल्टेर आफ्नै मुटुमा अनि त्रसित।
प्यासेन्जर पनि त्रसित, चालक पनि त्रसित,
हेर्नु त, चालकले लानु छ त्यत्रो पेसेन्जरलाई, चालक आफै डराइ डराइ गाडी चलाउनु परेको छ है। अनि त्यहाँबाट त अब अलिकति डराएको देखायो भने ऊ चालक डरायो भन्ने हुन्छ। अब नडराउँ भने के छ भने ऊ चालकले ऊ लापरवाही गर्यो भन्ने हुन्छ। दिनमा एउटा ग्रुप गरेर बाटो बनाउन यार, होइन? ल भन्नु न। अन्त त एउटै ठेकदारले खानुपर्छ भन्ने छ त, ठेकदारले कुम्ल्याउनु पर्छ त, जता पनि मै खाउँ।
ठेकदारसँगै सरकार पनि मिलेको।
सरकार पनि ठेकदार पनि मिल्या होइन त। अनि ठेकदार भागिदियो भनेर भन्यो, सकियो। ल हेर्नु, ठेकदार र सरकार मिलाएन, समाउनु पर्यो नि। कहाँ जनताको ट्याक्सबाट हेलिकप्टर किन्ने, अनि आफूहरू नेताहरू मात्रै बुढी बिरामी भयो, छोरा बिरामी भयो गर्दा मात्रै उडाउने होइन। यो भ्यालीभित्र, यो सहरभित्र, काठमाडौँ सहरभित्र यस्तो जोखिम हुनु भनेको एकदमै दुःखदायी, लाजेको मर्दो हो, लज्जापद होइन हो नि। अनि जनताको रक्षा गर्नु पर्यो, जनताको सुरक्षाको लागि बनाइएको ल्याइएको हेलिकप्टर, जनताको सुरक्षाको लागि बनाइएको बजेट त्यो ठाउँमा युज गरिदियो सरकार भन्छु म त। आज त्यो खोलाबाट डोरी स्वाइँ स्वाइँ छोडेर खोलाबाट मान्छे ल्याएर बाटोसम्म ल्यायो, जनताले बचाउँछन् के? उनीहरूले बचाउन परेन, उनीहरूले छातीमा टाँस्नु परेन, हामी टाँस्छौँ छातीमा। सरकार बाटोलाई चाहिँ धेरै ध्यान देऊ, चालकलाई मात्रै दोष होइन, होइन? पेसेन्जरहरूको ज्यान धेरै गुम्नु परेको छ। आज सडक विभाग चुकेको कारणले गर्दाखेरि आज त्यो सजाय चाहिँ आज चालकले, पेसेन्जरहरूले खेप्नु परेको छ, जनताले खेप्नु परेको छ। चालकहरूले चाहिँ मापासे गरेर नगरिदिनु होला भन्नुभयो, तर त्यसको डिफेन्समा मैले त्यहाँ बोलेको थिएँ, त्यहाँ मन्तव्य दिँदै गर्दा मैले त्यहाँ बोल्न त बोलेँ होइन है
चालकले चाहिँ मापसे गरेको कारणले हो कि बाटोको कारणले हो त दुर्घटना भएको?
भन्ने कुरा बुझ्नु पर्यो नि। त्यो बेलामा त्यो बुझ्नको लागि त सरकारवालाहरू सडक विभागका होइन व्यक्तिहरू त्यो गाडीमा हिँड्नु पर्यो क्या। म लिएर हिँड्छु, जोगिन्छु भनेर दौड्दा दौड्दा नि पहिरोले च्यापेको पनि हामीले देखाएका छौँ क्या दुर्घटना होइन। त्यो भएको भएर अब यसलाई चाहिँ के भन्छु भन्दा म त त्यही भन्छु, सडक विभागले ध्यान दिनु पर्यो, सरकारको नेतृत्व चाहिँ राम्रो हुनु पर्यो, चाहिएको बेलामा हेलिकप्टर पनि पठाउन सक्नु पर्यो। त्यो हेलिकप्टर चाहिँ त्यसै थन्काएर उनीहरूको मात्रै बिरामी ओसार्नलाई होइन होइन।
अस्ति दुईजनाले जुन खोलाकै हेर्ने हो भने नखु खोलामा होइन,
हो, मैले अब यहाँनिर यो खोलामा मैले यस्तो त्यति बेला मैले विचार गरेँ, मेरो आँखाबाट आँसु झऱ्यो के। यहाँ काठमाडौँ मेरै छेउमा होइन, युएन पार्कको छेउमा बस्छु म, हाम्रै साइडमा पनि त्यत्रो गाडीले बाढीले लयो होइन, बाढीले गाडीहरू बगायो, घर बगायो, मान्छे बगायो। हामी नेपाली हुनुमा गर्व लाग्छ, तर नेपाल सरकारले गरेको कामदेखि चाहिँ दुःख लाग्छ मलाई चाहिँ एकदमै दुःख लाग्छ। मैले गाडी चलाउँदै गर्दाखेरि गाडी यता घुमाउँदाखेरि यता घुम्छ हेर्नु जबरजस्ती, बाटोको कारणले खाल्टो छ, पानी भरिरहेको हुन्छ, कहाँनिर खाल्टो छ थाहा हुँदैन, गाडी त हिँड्यो होइन, अनि त्यो पानी छ भनेर गयो, त्यो पानी मुनि खाल्टो परिरहेको हुन्छ, थाहा हुन्छ त, हामी त अन्तर्यामी होइन नि त।
बाटोको कारणले
एउटा चालकले चाहिँ सधैँभरि चाहिँ हत्याराको ट्याग चाहिँ बोकेर हिँडी नै रहेको छ हाम्रा चालकहरू, हाम्रो दाजुभाइहरू होइन। छिटो चलाउनु न, अलि छिटो चलाउनु न भन्ने पेसेन्जरहरू हतार भइसक्यो, म भोलि 10 बजे पुग्न पर्ने छुट्टी के, सरकारी कर्मचारीहरू त झन् छुट्टी होइन, अनि भोलि अफिस आऊ भनेको छ हाकिमले, एक दिन भयो भने घर पुगेर आऊँ भन्ने हुन्छ।
हतार भइसक्यो,
यदि त्यस्तो छ भने प्लेनमा जानुहोस्। चालकहरूलाई चाहिँ टेन्सन दिने काम चाहिँ पेसेन्जरबाट पनि नगरिदिनु होला, यो एकदमै मेरो अनुरोध। टिकाको दिन थियो, ल हामीलाई छिटो पुऱ्याएन भन्ने खालको चाहिँ नगर्नु। चालक आफै पनि पीडित भइरहेको हुन्छ, आफै पनि आफ्नो ज्यान जोखिममा राखेर चाहिँ तपाईँहरूलाई सुरक्षित गरेर चाहिँ त्यो गन्तव्यमा पुर्याउने एउटा निर्णय गरेको हुन्छ। जनता लाटोले पहिरोमा पुर्याएन, जनता धेरै बाठा छन् होइन, तर पनि बाटोमा पुर्याएका छन् के, किन भन्दा उनीहरूले जोगिने ठाउँ नभएर हो नि त। त्यसलाई न्यूनीकरण गर्नलाई सरकार अझै चनाखो हुनु पर्दैन, जनताभन्दा चनाखो सरकार हुनु पर्यो। त्यो सडकको कारणले अगाडि खाल्टो छ, मैले जोगाउँदा जोगाउँदा गाडी भित्तामा पुगेको छ, मेरो गाडी जोगाउँदा जोगाउँदा टायर दुई हात स्लिप खाएर भित्तामा पुगेको छ। त्यो भित्ता नभएको भए मैले चलाएको गाडी भिरमा खस्थ्यो, अनि के हुन्थ्यो, महिलाले चलाएर गाडी खस्यो भन्ने हुन्थ्यो। ल हेर, नेपालमा राजा नेता सबै प्रधानमन्त्री गृहमन्त्री बस्ने को छिमेकमै मान्छे मऱ्यो बढायो बगायो भन्दा कति दुःख लाग्छ, लाज मर्दो होइन। यो रात दिन गरेर बनाए पनि हुन्थ्यो नि है भनेर म भुत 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 गरेर भुन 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 गर्दा गाडी चलाउँछु कि त्यो बाटो देखेर।
त्रसित भएर चलाउनु पर्छ, आफ्नो ज्यान नै जोखिममा राखेर।
यस्तो धुलो कि नारायण घाटसम्म आउँदाखेरि हेर्नु म चिनिँदैन कि रेबिका भनेर।
त्यस्तो धुलो छ कि रातिमा मैले त्यो धुलोमा सिसा नदेखेर अन्धधुन अगाडि गएर गाडीमा ठोकेपछि मात्रै ठोकिन्थ्यो होला कि थाहा पाउँथ्यो होला। चालकलाई मात्रै होइन, मापासे गरेको त छुट्टै छ होइन, तर प्रकोपले र बाटोको कारणले गर्दा दुर्घटना कति भएको छ भन्ने कुरा स्टरिङ दिन्छु क्या म चलाउन सक्नेलाई।
सरकारवाला निकायहरू त बुढ्ने भन्दा पनि उड्नेमा बढी हिँड्छन् नि।
गाडीमा हिँड्नु पर्यो, गाडीमा उड्नेमा बढी, त्यही भएर त भनेको मेरो गाडीमा हिँड्नु पर्यो, म लिएर जान्छु। अनि जनताले कति दुःख भोगेर रहेछ, अनि म त्यति बेला मैले जवाफ दिनु पर्दैन के। आएको प्रकृतिको भयो भललाई त हामीले रोक्न सकिँदैन, त्यसलाई चाहिँ सरकारले न्यूनीकरण गर्नु पर्यो। त्यो खालको एउटा विदेशको जस्तो त्यो तरिकाले चाहिँ एउटा ढलान गरेर अनि माथिबाट आएको पहिरोलाई चाहिँ सट्ट खोलामा जाने गरेर चाहिँ त्यसरी चाहिँ बनाउनु पर्यो,
अहिले अब गुडिरहेको रोडको त पिच गर्न सकेको छैन सरकारले।
त्यो चाहिँ गराउनु पर्यो।
जुन तपाईँको डिजाइनको रोड चाहिँ कसरी चाहिँ पुरा गर्नुहुन्छ होला?
त्यो पनि भन्ला सरकारले चाह्यो भने त गर्न सक्छ। सुरुङ बन्यो नि त, बनेन र? प्रकोपले त हान्छ हान्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो, त्यसलाई रोक्न सकिँदैन। तर जुन बनाउने कुराहरूलाई त, सडक खन्ने कुराहरूलाई त हामीले नियन्त्रण गर्न सकिन्छ नि त होइन। जब राति तब बुढी ताती भने जस्तै जब बर्खाको टाइम आउन लाग्यो तब बाटो खन्न सुरु हुन्छ। म लामो रुटको बाटोमा लामो गाडी चलाउँछु कि म ठुलो बस चलाउँछु भन्नुपर्दा होइन। त्यो बस चलाउँदै गर्दाखेरि त्यो अलकत्रा छरिँदै गर्दाखेरि पनि त बाटो कस्तो अवस्थामा छर्ने भन्ने कुरा हुन्छ कि बजेट सकाउनलाई मात्रै हामीले त्यतातिर ध्यान नदिउँ भन्छु म चाहिँ है। सरकारलाई पनि प्रकोपलाई पनि रोक्ने छ नि त। यताबाट हामीले भित्ता साइडबाट धेरै जमिन मुनि धसाएर हामीले पर्खाल उठाएर होइन, ढुङ्गाको गाह्रो उठाएर माथिबाट लगेर यसरी गऱ्यो भने त आएको माथिबाट आएको प्रकोपलाई त सरर गएर खोलामा जान्छ नि त होइन। त्यो खालको हामीले एउटा जस्तो अहिले सुरुङ खनिएको छ नि होइन, सुरुङ मार्ग हाम्रो सुचारू लगभग लगभग हुन लाग्यो होइन।
सुरुङ मार्ग
त्यस्तै सुरुङ जस्तै नगरे पनि बाटोबाट जुन माथिबाट आउने प्रकोपलाई रोक्नको लागि त हाम्रो सरकारले चाह्यो भने गर्न सक्छ क्या। हामी चालकहरूलाई चाहिँ एकदमै पीडामा चाहिँ परेको छ। कतिजना पेसेन्जरहरू त्यहाँनिर मृत्यु खेप्नु परिराखेको छ। मैले अस्ति मात्र एउटा भिडियोहरू हेरेको थिएँ, पेसेन्जरहरू आफै झोला बोकेर हेर्नु यति यति हिलोमा गाडिएर धान रोप्ने भन्दा पनि चर्को हिलोमा गाडिएर त्यस्तो पिच गरेको बाटोमा पनि त्यसरी आउनु परेको छ। सबै एउटै ठेकदार, एउटै सरकारकै ठेकदार, सरकारीकरण भएकै ठेकदार गएर बनाउनु पर्छ भन्ने छैन। पूर्व पश्चिमको बाटोलाई जहाँ जहाँ स्थानीय निकाय छ, जहाँ जहाँ स्थानीय सरकार छ, उनीहरूलाई जिम्मेवारी दिएर आफ्नो आफ्नो के कति किलोमिटर पर्छ र अब त्यो नारायणघाटबाट दाउन्नेसम्म चाहिँ एउटाले गर्छ होइन, अब दाउन्नेदेखि बुटोलसम्म एउटाले गर्छ। गऱ्यो भने त आफ्नो आफ्नो क्षेत्रलाई आफ्नो आफ्नो सरकारले कभर गर्यो भने अहिले त हरेक ठाउँमा स्थानीय सरकार छ नि त। हरेक घरमा विधवा हुनु पुगेका छन् सडकको कारणले, छोराछोरी गुमाएर आमा बाउ रोएर बसेका छन् त्यो सडकको कारणले होइन।
टुर भएका छन्। नमस्कार दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपालकै पहिलो हेभी बस चालक महिला हुनुहुन्छ रेबिका थापा साहानेज्यू। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय निकै नै गाडीहरू दुर्घटना भइरहेको छ, विशेष गरी अहिले त झन् बाढी पहिरोको कारणले त धेरै नै दुर्घटना भइसकेको छ। रात्रिकालीन यात्रा गरिरहँदा लगायत पहिरोमा पुरिएर विभिन्न किसिमबाट चाहिँ दुर्घटनामा परिरहेका छन्, धेरैले ज्यान पनि गुमाइसक्नु भएको छ। आज हामी यसै बिचमा रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय यो बाढी पहिरो भन्दा पनि पहिले पनि धेरै नै दुर्घटनाहरू भइरहेका छन्। यो दुर्घटना के कारणले हुन्छन् र यो दसैँको समयमा झन् बढ्दो दुर्घटना हुन्छ, यो सडक दुर्घटना चाहिँ धेरै नै हुन्छ होइन, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा पनि हामी उहाँसँग छलफल गर्नेछौँ। रेबिकाज्यू, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु भन्न पर्यो, अब के आराम के नआराम होइन।
दसैँको विशेष गरी अब दसैँ पनि नजिकिँदैछ होइन, दसैँको हजुरलाई धेरै धेरै शुभकामना छ सर्वप्रथम त।
तपाईँलाई पनि शुभकामना, हाम्रो बहिनीलाई पनि, र सम्पूर्ण देश विदेशमा हाम्रै नेपालमा छरिएर बस्नुभएका सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई चाहिँ आउँदै गरेको बडा दसैँको चाहिँ सबैलाई शुभकामना भन्न चाहन्छु। अब यो शुभकामना व्यक्त पनि कसरी गरौँ भन्ने भएको छ। एकदमै समाजमा एकदमै दुःखदायी घटनाहरू विभिन्न ठाउँहरूमा घटिरहेछ होइन। तैपनि सबैजनालाई चाहिँ एकदम मेरो तर्फबाट र विवेक स्वास्थ्य सेवा केन्द्र मेरो परिवारको तर्फबाट सबैलाई दसैँको शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई। हामी हजुरसँग आज कुराकानी गर्नेछौँ जुन पछिल्लो समय धेरै नै सडक दुर्घटना भइसकेका छन् होइन, यसलाई चाहिँ कसरी अब हजुर त लामो समयदेखिबाट ड्राइभिङ क्षेत्रमै हुनुहुन्छ, यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र पछिल्लो समय यो दुर्घटना बढ्नुको कारण चाहिँ के रहेको छ, यो बिचमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त यो सुरुवातमा अब यो दुर्घटनाहरू भइरहेका छन् नि, के कारणले भइरहेका छन् भन्ने कुरा पनि हजुरले त विचार गर्नुभएको छ होला। हजुरको अनुभवमा चाहिँ यो दुर्घटना चाहिँ धेरै नै हुनुको कारण चाहिँ के होला?
अब यस्तो छ, अब यो दुर्घटनाको कारण भन्दा पनि दुर्घटना कसरी न्यूनीकरण गर्ने होइन। दुर्घटना त अब गाडी चलाएर रोडमा हिँडेपछि छ्यासछुस हुन्छ नै, दुर्घटना हुन्छ नै, सामान्य दुर्घटना हुन्छ नै। मान्छे पनि धेरै जमघट भएपछि अलिअलि ततरममा हुन्छ भने जस्तै हो होइन। तर कस्तो खालको दुर्घटनालाई न्यूनीकरण गर्ने भन्ने विषयलाई चाहिँ अहिले हामीले हेर्न जरुरी छ। अब म लङ रुटको गाडी चलाउँदै गर्दाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ सबैभन्दा पहिला छोटोमा भन्दाखेरि चाहिँ बाटोको चाहिँ एकदमै धेरै दुर्दशा छ है। बाटो राम्रो छैन। सडक विभागले चाहिँ सडकको विषयमा चाहिँ ध्यान एकदमै जरुरी छ, यसमा ध्यान आकर्षण गरिदिनलाई। किनभने हामीले सबैले लाटोले पनि बुझ्ने कुरा के छ भन्दा हामी नेपालगञ्जबाट काठमाडौँ आउँदै गर्दाखेरि जुन खेप्नु परेको छ, बाटोको कुराहरूलाई खेप्नु परेको छ, प्रकृतिका देनहरूलाई खेप्नु परेको छ होइन। अब प्रकृतिका प्रकोपलाई त हामीले रोक्न त सकिँदैन, तर के छ भन्दा हामीले बाटोलाई चाहिँ बाटो बनाउने कुराहरूलाई त न्यूनीकरण त गर्न सकिन्छ नि त। जस्तो कि बाटो बनाउँदाखेरि पनि होसियारीपूर्वक बनाउनु पर्यो के, जबकि यो बाटो चाहिँ यति समयभित्र बन्दैछ भने मात्रै त्यसलाई सुरुवात गरौँ, नभए चाहिँ सुरुवात नगरौँ भन्छु क्या म।
बाटो बनाएर पनि त अलिकति दुर्घटना कम हुन्छ।
अब समय अवधि तोक्नु पर्यो नि त, जे कुराको पनि लिमिट हुन्छ। यो महिनाभित्र चाहिँ यति यति किलोमिटरको बाटो चाहिँ बन्छ, यो बाटो चाहिँ खन्दा जरुरी छ, खन्दा हुन्छ भनेर सुरुवात गर्दा चाहिँ हामीले यो समयभित्र चाहिँ बाटो तयार पार्न सक्छौँ भन्ने हाम्रो त्यो कन्सेप्ट छ भने बाटो बनाउन सुरु गर्दा हुन्छ। अब प्रकोपले त हान्छ हान्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो, त्यसलाई रोक्न सकिँदैन। तर जुन बनाउने कुराहरूलाई त, सडक खन्ने कुराहरूलाई त हामीले नियन्त्रण गर्न सकिन्छ नि त होइन। जब राति तब बुढी ताती भने जस्तै जब बर्खाको टाइम आउन लाग्यो तब बाटो खन्न सुरु हुन्छ। त्यति बेलै बजेट पास भयो भन्दैमा होइन, यही बेलामा बजेटको ऊ हुन्छ भन्दैमा बाटोमै हाल्नुपर्छ भन्ने छैन नि त। सडकको लागि छुट्याइएको बजेट पनि त आफ्नो समयमा युज गर्दा हुन्छ नि त भन्ने चाहिँ मलाई लागेको। किनभने म लामो रुटको बाटोमा लामो गाडी चलाउँछु क्या, म ठुलो बस चलाउँछु भन्नुपर्दा होइन। त्यो बस चलाउँदै गर्दाखेरि बाटो अगाडि खनिएको छ होइन, अनि म त्यो बाटो अनि अलिकति पिच गरे हुन्छ क्या, अचम्म लाग्यो। अनि अगाडि गाडी जुन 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 गयो, म गएँ भने अगाडि
यसरी यात्रा गरिरहँदाखेरिको बाटोको कुरा पनि गर्नुभयो होइन। यो बाटोमा पनि अब के हुन्छ भने बजेट जुन हजुरले भन्नुभयो, जब बजेट सकिने बेला हुन्छ तब चाहिँ त्यो बजेट सडक विभागका चाहिँ धेरै कर्मचारीहरू चाहिँ तब तात्छन् भन्ने पनि कुरा गर्नुभयो।
तात्छन् हो।
विचारमा
साउनतिरै बजेट सकिने बेला भन्दा त बजेट यति बाँकी छ भन्ने कुरा त तिनीहरू बजेट ऊ गर्नेलाई थाहा हुन्छ नि त होइन। अनि त्यो त पहिले चैत वैशाखतिर पनि त ल यति बजेटको यो बाटो यति किलोमिटर चाहिँ बाटो तयार हुन्छ भन्ने कुरा त उनीहरूलाई ज्ञान भइसकेको हुन्छ नि त। यत्रो वर्ष जाइरहेका हुन्छन् कर्मचारीहरू, असार साउनमा गएर बजेट सकिने बेला भएको छ, रलपल कति छ यसलाई चाहिँ सकाइहालौँ भनेर बाटोमा चाहिँ अलिअलि बाटोको नाम परेर छुट्याएर अनि त्यत्तिकै त्यो बाटोमा माथिबाट अलपत्र कलकत्रा हो कि अलकत्रा पनि छरेको पनि पाइन्छ नि त होइन। त्यो अलकत्रा छरिँदै गर्दाखेरि पनि त बाटो कस्तो अवस्थामा छर्ने भन्ने कुरा हुन्छ कि बजेट सकाउनलाई मात्रै हामीले त्यतातिर ध्यान नदिउँ भन्छु म चाहिँ है, सरकारलाई पनि त्यो नदिउँ। अर्को कुरा लङ रुटको बाटो त अब यो भ्यालीभित्र त ठिकै छ होइन। लङ रुटको बाटोमा हेर्दाखेरि म अगाडि गाडी जाँदैछ अनि अगाडि गएपछि चाहिँ बाटो नै बनाए हुँदैन कि यत्रो खाडल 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 होइन। अब त्यो रातिको बेलामा त्यो खाडलमा अब त्यहीँनिर अनि मान्छे झप्प परेको बेलामा भन्दा त्यो खाडलमा गयो नि त गाडी, हो कि होइन।
त्यहीँ एक्सिडेन्ट हुन्छ भन्ने पनि डर भयो।
त्यो भएर मैले त्यहाँबाट फेरि गाडी घुमाउनलाई यति लेनको बाटो बनाए हुन्छ, एक लेनको बाटो मात्रै पिच गरे हुन्छ होइन। त्यहाँबाट गाडी घुमाउनलाई कम हम्मे हम्मे पर्दैन हेर्नु है। अब फेरि मेरो मात्रै गाडी घुमाउन पारो त हुन्थेन, म पछि आएका गाडी पनि घुमाउनै पर्यो। अनि सबैलाई आतुरी हुन्छ हेर्नु। अनि त्यहीँनिर टाइम लस, त्यहीँनिर थकान, मेन्टालिटी हेरेसमेन्ट त्यहीँनिर हुन्छ होइन। कस्तो टेन्सन हुन्छ कि अनि यो बाटो किन होला भनेर हामीले त्यहाँ गाली गर्दै गाडी फर्काउनु पर्ने अवस्था त्यहाँ छ चालकहरूले। भनेपछि चालकले कति जोखिम मोल्नुपर्छ त्यहाँनिर। अनि 40-50 जनाको 70 जनाको पेसेन्जरको प्राण एउटा हातमा बोकेर हिँडिरहेको हुन्छ चालकले, एउटा चालकले। अनि बाटोको कारणले गर्दा चाहिँ चालकलाई चाहिँ नराम्रो दागहरू लागिरहेछ अहिले चाहिँ। चालकको विषयमा बोल्नु पर्दाखेरि पनि बाटोले गर्दाखेरि चाहिँ चालकले चाहिँ राम्रो चलाइदिएन, चालक निदायो अथवा चालकले मापासे गरेर गरे रहेछ क्या, गाडी भिरबाट गुल्ट्यो भन्ने जस्ता कुराहरू चाहिँ आज त्यो ट्याग चाहिँ एउटा चालकले चाहिँ बोक्नु परेछ।
अब हामीले अस्तिकै घटना हेर्ने हो भने पनि रात्रिकालीन गाडीहरू धेरै नै यो नागढुङ्गा सडक खण्डमा चाहिँ धेरै नै पुरिए पनि होइन, कतिजनाले त ज्यान पनि गुमाए।
गुमाए।
जुन त्यो झ्याप्ले खोलाको घटना छ, यसलाई कसरी लिनुभएको छ?
अब यस्तो छ, अब यो झ्याप्ले खोलाको घटनाको विषयमा हेऱ्यो भने अहिले पो झ्याप्ले खोला भनेर आयो त होइन। त्योभन्दा अगाडि पनि त कति दुर्घटना भएर अब अस्ति 3-4 महिना अगाडि मात्रै यहाँ प्लेन दुर्घटना भयो, त्यसको लगतै उतातिर दुईवटा गाडी दुर्घटना भयो, हो कि भन्नु त। त्यो कति दुःखदायी घटना घट्यो नि त।
चालक शुद्ध त्यहाँ ऊ भयो, चालक सँगसँगै गाडी नै त्यहाँ बेपत्ता भयो होइन। अब यो कुरालाई चाहिँ कस्तो छ भन्दा मैले त सबैभन्दा पहिला देखेको भन्दा नेपालमा हरेक कुराहरूको लिमिट क्रस गरेर लगाइएको जस्तो छ पार्किङको शुल्कहरूमा, हरेक कुराहरूमा। त्यो गर्नको लागि पहिला हामीले चाहिँ हाम्रोमा चाहिँ बाहिरको जस्तो नियम बसाल्नु पर्यो के। जस्तो प्रकोपलाई पनि रोक्ने छ नि त, यताबाट हामीले भित्ता साइडबाट धेरै जमिन मुनि धसाएर हामीले पर्खाल उठाएर होइन, ढुङ्गाको गाह्रो उठाएर माथिबाट लगेर यसरी गऱ्यो भने त आएको माथिबाट आएको प्रकोपलाई त सरर गएर खोलामा जान्छ नि त होइन। त्यो खालको हामीले एउटा जस्तो अहिले सुरुङ खनिएको छ नि होइन, सुरुङ मार्ग हाम्रो सुचारू लगभग लगभग हुन लाग्यो होइन।
सुरुङ मार्ग
त्यस्तै सुरुङ जस्तै नगरे पनि बाटोबाट जुन माथिबाट आउने प्रकोपलाई रोक्नको लागि त हाम्रो सरकारले चाह्यो भने गर्न सक्छ क्या। त्यति धेरै बजेट पनि हाम्रो देशमा हरेक देशबाट अनुदानहरू आइराखेको छ होइन। जहिले तहिले जापानले आएर घर बाटो बनाइदिन पर्ने, जापानले आएर चाइनाले आएर पुल बनाइदिनु पर्ने हो किन भन्नु त? ट्याक्स धेरैभन्दा धेरै ट्याक्स हाम्रै उसमा छ, हाम्रै नेपाल देशमा हाम्रो उठाइराखेको छ, विभिन्न ठाउँमा उठाइराखेको छ होइन। चिट काटेर उठाएको छ, कति खरबौँ पैसा उठिराखेको छ क्या। त्यो पैसालाई त हामीले त त्यो बाटोमा त्यो जहाँ जहाँ दुर्घटना हुन्छ त्यो ठाउँमा पर्खाल उठाइदिउँ न त्यो ठाउँमा, अनि त्यहाँ दुर्घटनै हुँदैन अनि आएको प्रकोपलाई पनि रोक्न सक्छ नि त, खोलामा बगेर जान्छ नि होइन।
अब जुन
अनि त्यो भएको भएर यस्ता कुराहरूलाई चाहिँ सरकारले चाहिँ एकदमै ध्यान आकर्षण गर्नुपर्छ। हामी चालकहरूलाई चाहिँ एकदमै पीडामा चाहिँ परेको छ। कतिजना पेसेन्जरहरू त्यहाँनिर मृत्यु खेप्नु परिरहेको छ। मैले अस्ति मात्र एउटा भिडियोहरू हेरेको थिएँ, पेसेन्जरहरू आफै झोला बोकेर हेर्नु यति यति हिलोमा गाडिएर, धान रोप्ने भन्दा पनि चर्को हिलोमा गाडिएर त्यस्तो पिच गरेको बाटोमा पनि त्यसरी आउनु परेको छ। त्यो किन भन्दा चाहिँ सरकारको ध्यान आकर्षण चाहिँ नपुगेकै चुकेको सडक विभागलाई यसले चाहिँ सरकारले चाहिँ ध्यान घचघच्याउनुपर्छ भन्छु कि म।
सरकार
सडक विभागले ध्यान दिनु पर्दैन। जस्तो कि अब जस्तै नारायणीतिर नारायणीको बाटोमा हामीले बनाउँदै गर्दाखेरि त्यहाँको मेयरलाई दिनु पर्यो नि त जिम्मेवारी। सबै एउटै ठेकदार, एउटै सरकारकै ठेकदार, सरकारीकरण भएकै ठेकदार गएर बनाउनु पर्छ भन्ने छैन। पूर्व पश्चिमको बाटोलाई जहाँ जहाँ स्थानीय निकाय छ, जहाँ जहाँ स्थानीय सरकार छ, उनीहरूलाई जिम्मेवारी दिएर आफ्नो आफ्नो के कति किलोमिटर पर्छ र अब त्यो नारायणघाटबाट दाउन्नेसम्म चाहिँ एउटाले गर्छ होइन, अब दाउन्नेदेखि बुटोलसम्म एउटाले गर्छ। गऱ्यो भने त आफ्नो आफ्नो क्षेत्रलाई आफ्नो आफ्नो सरकारले कभर गर्यो भने अहिले त हरेक ठाउँमा स्थानीय सरकार छ नि त, स्थानीय सरकारले पनि त त्यहाँ जोड दिनु पर्यो नि भन्ने चाहिँ मलाई लाग्छ।
अहिले त बिहान बेलुका पिच गऱ्यो भने बिहान भत्किने पनि छ नि सडकहरू।
सबै एकैचोटि एउटै बिहान अनि भत्किने छ, त्यसलाई अलिक मजबुत गरेर यो ठाउँमा जोखिम यात्रा छ भनेपछि त्यो ठाउँलाई चाहिँ अलिकति मजबुत गरेर चाहिँ सडकलाई चाहिँ एकदमै ध्यान चाहिँ दिनै पर्छ भन्छु म चाहिँ। हाम्रो सडक विभागलाई चाहिँ यो चाहिँ सरकारको चाहिँ त्यो चुनौती चाहिँ जानुपर्छ भन्छु कि म चाहिँ।
हजुरलाई सरकारको लागि चाहिँ सल्लाह सुझाव के छ सरकारको लागि?
म यही भन्छु, सरकार बाटोलाई चाहिँ धेरै ध्यान देऊ, चालकलाई मात्रै दोष होइन, पेसेन्जरहरूको ज्यान धेरै गुम्नु परेको छ। आज सडक विभाग चुकेको कारणले गर्दाखेरि आज त्यो सजाय चाहिँ आज चालकले पेसेन्जरहरूले खेप्नु परेको छ, जनताले खेप्नु परेको छ। एकदमै दुःखदायी घटना गए। अब जस्तै दसैँको बेलामा दुर्घटना न्यूनीकरण भनेर यसको केही समय 10 गते 11 गते बस पार्कभित्रै गाडीकै भित्र गाडी बस पार्कभित्रै कार्यक्रम गरियो होइन, गर्नुभयो। अनि त्यो कार्यक्रम गर्दाखेरि बोल्दै गरिएको थियो, गएको सालमा चाहिँ 1100 जना दुर्घटनामा परेका थिए, 50औँजना परेका थिए भने अहिले चाहिँ जिरोमा होस् भनेर त्यहाँ डिएसपी साहबले आफ्नो शुभकामना मन्तव्य दिँदै गर्दा बोल्नुभयो। अनि त्यहाँ चाहिँ बोल्दै गर्दाखेरि चाहिँ के भयो भन्दा चालकहरूले चाहिँ मापासे गरेर नगरिदिनु होला भन्नुभयो। तर त्यसको डिफेन्समा मैले त्यहाँ बोलेको थिएँ, त्यहाँ मन्तव्य दिँदै गर्दा मैले त्यहाँ बोल्न त बोलेँ होइन। धेरैजना हाम्रो ट्राफिक साथीभाइहरू, सरकारी निकायहरू, सरकारवालाहरू होइन, यातायात क्षेत्रलाई चाहिँ सरकारवालाहरू पनि त्यहाँ आउनु भएको थियो। त्यति बेला मैले बोलेँ, मेन कुरा चाहिँ बाटो चाहिँ हामीले चाहिँ एकदमै निर्माण गर्नुपर्छ है
चालकले चाहिँ मापसे गरेको कारणले हो कि बाटोको कारणले हो त दुर्घटना भएको?
भन्ने कुरा बुझ्नु पर्यो नि। त्यो बेलामा त्यो बुझ्नको लागि त सरकारवालाहरू, सडक विभागका होइन व्यक्तिहरू त्यो गाडीमा हिँड्नु पर्यो क्या। म लिएर हिँड्छु, ल मेरो गाडीमा एक दिन बसुन्, म मेरो ग्रेटर नेपालमा हालेर त्यहाँ बाटो हेर्नुहोस् त भन्छु म।
सम्भव छ?
सम्भव छ नि, किन छैन, म लिएर जान्छु नि। ल कोही आयो भने सरकारी निकायका वालाहरू, हाम्रो यातायात क्षेत्रलाई सरकारवालाहरू हाम्रो चाहिँ आउनु पर्यो, गाडीमा हिँड्नु पर्यो।
सरकारवाला निकायहरू त बुढ्ने भन्दा पनि उड्नेमा बढी हिँड्छन् नि।
गाडीमा उड्नेमा बढी, त्यही भएर त भनेको मेरो गाडीमा हिँड्नु पर्यो, म लिएर जान्छु। अनि जनताले कति दुःख भोगेको रहेछ, अनि म त्यति बेला मैले जवाफ दिनु पर्दैन के, आफै बुझ्नु पऱ्यो नि। हिँड्ने बेला उहाँहरू आकाशबाट उड्ने होइन, अनि सडकबाट उड्नेलाई चाहिँ महत्त्व नठान्ने भन्ने कुरा हुन्छ र हुँदैन नि त। सडकबाट हिँड्नेको दुःख पनि बुझ्न पर्यो नि, कति गाह्रो छ यहाँबाट बुटोल पुग्नलाई कति गाह्रो छ भन्ने कुरा त बुटोलसम्म गएर हिँडेर हेर्नु पऱ्यो नि त, माथिबाट गएर हुन्छ त भने हुँदैन नि त। त्यो भएको भएर म गाडीमा लिएर जान्छु, ल म हिँडाउँछु, देखाउँछु, ल हरेक यातायात सरकारवालाहरू मेरो गाडीमा आउनु, म मेरो गाडीमा लगेर ल हेर्नुहोस् कति भोगेका छन् जनताले दुःख।
अब चालकहरूले पनि सरकारलाई झकझकाउनु पर्यो नि,
हिँड्नु पर्यो, झकझकाउनु पर्यो। हरेक म यो भन्छु चालकलाई मात्रै होइन, मापासे गरेको त छुट्टै छ होइन, तर प्रकोपले र बाटोको कारणले गर्दा दुर्घटना कति भएको छ भन्ने कुरा स्टरिङ दिन्छु क्या म चलाउन सक्नेलाई। मैले गाडी चलाउँदै गर्दाखेरि गाडी यता घुमाउँदाखेरि यता घुम्छ हेर्नु जबरजस्ती, बाटोको कारणले खाल्टो छ, पानी भरिरहेको हुन्छ, कहाँनिर खाल्टो छ थाहा हुँदैन, गाडी त हिँड्यो होइन, अनि त्यो पानी छ भनेर गयो, त्यो पानी मुनि खाल्टो परिरहेको हुन्छ, थाहा हुन्छ त, हामी त अन्तर्यामी होइन नि त।
बाटोको कारणले
त्यो भएर सडक विभागले चाहिँ एकदमै ध्यान आकर्षण गर्नु पर्यो। सडक सरकारले, सडक सरकारवालाहरूले यो कुरालाई ध्यान आकर्षण गर्नु पर्यो। त्यत्रो क्षतिपूर्ति भएको, त्यत्रो क्षति भएको हाम्रो जनताको क्षतिपूर्ति कसले बेहोर्छ त्यो पनि सरकारले हेर्नु पर्यो। हरेक घरमा विधवा हुनु पुगेका छन् सडकको कारणले, छोराछोरी गुमाएर आमा बाउ रोएर बसेका छन् त्यो सडकको कारणले होइन, छोराछोरी बाबुआमा मरेर टुराटुरी हुनु पुगेको छ, बेवारिसी हुन पुगेको छ त्यो सडकको कारणले।
टुरो भएका छन्।
यातायात क्षेत्रमा चाहिँ मैले बोल्नुपर्दा चाहिँ होइन, बाटो चाहिँ बनाउनु पर्यो।
अब
मैले देखेको म एउटा म मापासे गर्दिनँ नि त, म चुरोट खाँदिनँ, रक्सी खाँदिनँ, केही खाँदिनँ, तर मैले चलाएको गाडी दुर्घटना भयो भने के भन्ने त? त्यो सडकको कारणले अगाडि खाल्टो छ, मैले जोगाउँदा जोगाउँदा गाडी भित्तामा पुगेको छ, मेरो गाडी जोगाउँदा जोगाउँदा टायर दुई हात स्लिप खाएर भित्तामा पुगेको छ। त्यो भित्ता नभएको भए मैले चलाएको गाडी भिरमा खस्थ्यो, अनि के हुन्थ्यो, महिलाले चलाएर गाडी खस्यो भन्ने हुन्थ्यो, हो कि नै भन्नु त? हामीलाई सुख छ, महिलालाई लाइन्थ्यो नि त, म एउटा महिला भएको कारणले त्यहाँ त महिला थिएन चलाउने होइन, अब ठुलो गाडी चलाउने, त्यो भएको भएर बाटोलाई चाहिँ एकदमै चाहिँ ध्यान दिनु पर्यो सरकार भन्न चाहन्छु म।
आरोप चाहिँ महिलालाई लगाउँछन्।
सडक विभागलाई म एकदमै घोर आपत्ति जनाउँछु कि यो बाटो चाहिँ हिउँदमा बनाउनु पर्यो, बर्खा टाइममा वर्षा टाइममा बनाउने होइन। अब आएको प्रकृतिको भयो भललाई त हामीले रोक्न सकिँदैन, त्यसलाई चाहिँ सरकारले न्यूनीकरण गर्नु पर्यो। त्यो खालको एउटा विदेशको जस्तो त्यो तरिकाले चाहिँ एउटा ढलान गरेर अनि माथिबाट आएको पहिरोलाई चाहिँ सट्ट खोलामा जाने गरेर चाहिँ त्यसरी चाहिँ बनाउनु पर्यो,
अहिले अब गुडिरहेको रोडको त पिच गर्न सकेको छैन सरकारले।
त्यो चाहिँ गराउनु पर्यो।
जुन तपाईँको डिजाइनको रोड चाहिँ कसरी चाहिँ पुरा गर्नुहुन्छ होला?
त्यो पनि भन्ला सरकारले चाह्यो भने त गर्न सक्छ। सुरुङ बन्यो नि त, बनेन र? सुरुङ त बन्यो नि त। सुरुङको जस्तै बिस्तारै एउटा डाँडा एउटा जहाँ जहाँ पहिरो गइरहेको छ नि त्यसलाई चाहिँ ध्यान पहिलो स्थानमा गरेर त्यहाँबाट ढलान गर्दा त हुन्छ नि त। सबै लस्कर एकैचोटि गर्नुपर्छ भन्ने छैन। जहाँ जहाँ धेरै गइरहेको छ होइन, पहिरोहरू गइरहेको छ त्यो ठाउँमा चाहिँ ढलानको गरेर गराउने होइन, अनि अरू ठाउँहरूमा चाहिँ बाटो बढाउने कामहरू, हिउँदमा गर्ने कामहरू। अनि अर्को कुरा चाहिँ के भन्न मन लाग्यो भन्दा मैले सडक विभागलाई चाहिँ के भन्न मन लाग्यो भन्दा यो बाटो खन्दा चाहिँ एउटै ठेकदारले मात्रै, मैले यो यातायात क्षेत्रमा हिँड्दै गर्दाखेरि गाडी लिएर हिँड्दै गर्दाखेरि बाटो बनाएको छ अनि छोडिदिएको छ क्या, अनि मान्छे पनि नपुगिरहेको हुन्छ क्या, त्यहाँ मान्छे नै हुँदैन, अनि दिनभरि मान्छे आएको देख्दिनँ म है। अनि मैले भन्छु रातमा एउटा ग्रुप दिनमा एउटा ग्रुप गरेर बाटो बनाउन यार होइन, ल भन्नु न। अन्त त एउटै ठेकदारले खानुपर्छ भन्ने छ त, ठेकदारले कुम्ल्याउनु पर्छ त, जता पनि मैखा सरकार पनि ठेकदार पनि मिल्या होइन त।
ठेकदारसँगै सरकार पनि मिलेको,
अनि ठेकदार भागिदियो भनेर भन्यो सकियो। ल हेर्नु, ठेकदार र सरकार मिलाएन, समाउनु पर्यो नि, कहाँ जान्छ त्यो ठेकदार? एउटा सडकको ऊ लिएर कन्ट्र्याक्ट लिएर त्यो ठेकदार कहाँ जान सक्छ भने, अनि त्यो ठेकदारलाई समाउनु पर्यो। ठेकदार भागिदियो भनेर पनि सुनेको छु कि मैले, सडकको ठेक्का लिएको अरे ठेकदारै भाग्यो अरे भनेर पनि मैले सुन्दाखेरि मलाई अचम्म चाहिँ चकित चाहिँ त्यहाँ, ए बाबा हाम्रो हेर्नु त जापानकोहरू आउँदा चाइनाकोहरू आउँदा रात दिन खटेर यो कलङ्कीको पुल हेर्नु त कति छिटो त्यहाँनिर निर्माण भयो होइन। हाम्रो नेपालले गरेको काम चाहिँ एकदमै ढिलो हुन्छ कि, त्यो चाहिँ एकदमै दुःख लाग्छ। हामी नेपाली हुनुमा गर्व लाग्छ, तर नेपाल सरकारले गरेको कामदेखि चाहिँ दुःख लाग्छ मलाई चाहिँ एकदमै दुःख लाग्छ। मैले चाहिँ के भन्छु भने म गाडी चलाउँदै गर्दाखेरि पनि यो रात दिन गरेर बनाए पनि हुन्थ्यो नि है भनेर म भुत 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 गरेर भुन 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 गर्दा गाडी चलाउँछु कि त्यो बाटो देखेर।
त्रसित भएर चलाउनु पर्छ, आफ्नो ज्यान नै जोखिममा राखेर
यस्तो धुलो कि नारायण घाटसम्म आउँदाखेरि हेर्नु म चिनिँदैन कि रेबिका भनेर, त्यस्तो धुलो छ कि रातिमा मैले त्यो धुलोमा सिसा नदेखेर अन्धधुन अगाडि गएर गाडीमा ठोकेपछि मात्रै ठोकिन्थ्यो होला कि, थाहा पाउँथ्यो होला। त्यस्तो अवस्थामा गाडीमा मैले लिएर आएको, गाडी चलाएर लिएर आएको, गाडी यस्तै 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 भएको छ, कहाँनिर गुल्टेर आफ्नै मुटुमा अनि त्रसित।
त्यस्तो अवस्थामा गाडी चलाउनु भयो। प्यासेन्जर पनि त्रसित, चालक पनि त्रसित।
हेर्नु त चालकले लानु छ त्यत्रो पेसेन्जरलाई, चालक आफै डराइ डराइ गाडी चलाउनु परेको छ है। अनि त्यहाँबाट त अब अलिकति डराएको देखायो भने ऊ चालक डरायो भन्ने हुन्छ, अब नडराउँ भने के छ भने ऊ चालकले ऊ लापरवाही गर्यो भन्ने हुन्छ। यहाँ जे गरे पनि सुख छैन चालकहरूलाई होइन। अब त्यो भएको भएर यो कुरा चाहिँ बुझिदिन जरुरी भयो। र अर्को कुरा चाहिँ म चाहिँ सडकको कुराहरू गर्दै गर्दाखेरि यसमा चाहिँ हाम्रो चालकहरूले चाहिँ अब उठ्न जरुरी छ भन्छु म। हाम्रो गाडी यातायात
चुनौतीहरू के कस्ता छन् चालकहरूको?
यही हो मैले भनेको, हामीलाई गरे पनि सुख छैन, नगरे पनि सुख छैन होइन।
नगरे नि सुख छैन।
एउटा चालकले चाहिँ सधैँभरि चाहिँ हत्याराको ट्याग चाहिँ बोकेर हिँडी नै रहेको छ हाम्रा चालकहरू, हाम्रो दाजुभाइहरू होइन। अनि मान्छे किच्यो भने पनि चालकले लापरवाहीले त्यहाँ मान्छे मार्यो, अब यसलाई क्षतिपूर्ति चाहियो भनेर चालकले ट्याग भरिरहेको हुन्छ। व्यवसायीहरू साहुहरू त आफ्नै साइडमा हुन्छन् होइन। यो चाहिँ व्यवसाय र चालकहरू चाहिँ मिलेर चाहिँ यसलाई चाहिँ एकदमै सडकको लागि चाहिँ घोर एकदमै आवाज उठाउनु होला भन्न चाहन्छु। सडक चाहिँ पूर्व पश्चिमको बाटो चाहिँ बनाउन एकदमै जरुरी छ।
अब झन् बाढी पहिरोले त तहस नहस बनाइसकेको छ सडक खण्डहरू,
अनि अब 11 गते त्यो शुभकामना आदान प्रदान भयो, 12 गते नै गाडी खसिसक्यो उहाँ, ल हेर्नु होइन, 50-60 जनाको मृत्यु भइसक्यो।
अनि
अनि के गर्ने त्यसलाई? अब खेप्न सकिँदो रहेछ त, रोक्न सकिँदो रहेछ, नसकिँदो रहेछ नि त होइन। त्यो भएर त्यो खेपिराखेको कुराहरूलाई चाहिँ अब चाहिँ घोर आवाज चाहिँ उठाउनु पर्यो। र अर्को कुरा चाहिँ गाडी चलाउँदै गर्दाखेरि यात्रुले पनि यो कुरा चाहिँ के सम्झिनु पर्यो भन्दा, मैले गाडी चलाउँदै गर्दाखेरि पनि लेडिज भएर ढिलो चला हो क्या भन्ने खालको पनि म त्यो सुनिरहेको हुन्छु होइन। अनि त्यो चाहिँ कहिले नगरौँ। तपाईँहरू बरु भोलि पुग्नु छ भने बरु तपाईँ अगाडि एक दिन अगाडि दुई दिन अगाडि निस्किनुहोस् के। बाटोको कुरा त चालकले गर्दा होइन नि त होइन, ढिलो हुनसक्छ, के हुनसक्छ। अनि त्यहाँबाट स्पिड पनि नगरौँ, अनि अलिक छिटो चलाउनु न, अलि छिटो चलाउनु न भन्ने पेसेन्जरहरू हतार भइसक्यो, म भोलि 10 बजे पुग्न पर्ने छुट्टी के, सरकारी कर्मचारीहरू त झन् छुट्टी होइन।
हतार भइसक्यो।
अनि भोलि अफिस आऊ भनेको छ हाकिमले, एक दिन भयो भने घर पुगेर आऊँ भन्ने हुन्छ। यदि त्यस्तो छ भने प्लेनमा जानुहोस्, गाडीमा चाहिँ चालकलाई चाहिँ टेन्सन दिने चाहिँ टेन्सन मुक्त चाहिँ चालक बनाऊँ भन्ने हो। जसरी अहिले चाहिँ बस पार्कमा एउटा राम्रो काम चाहिँ हाम्रो ट्राफिक शाखाले के गरेको छ भन्दा चालकहरूलाई चाहिँ चेक गरेर पठाउने, मापासे गरेको छ कि छैन, स्वास्थ्य छ कि छैन एउटा चालक भनेर, त्यो चाहिँ एकदमै मन पर्यो। त्यसलाई चाहिँ सधैँ यथावत रहोस्, यो दसैँ तिहारलाई मात्रै होइन कि अरू दिनमा अरू बेलालाई पनि यथावत रहोस् भन्न चाहन्छु म।
यो चाहिँ आवश्यकताको विषय पनि हो।
सरकार आवश्यकताको विषय हो। अनि त्यहाँ चाहिँ चेकअप गरेर मात्रै, हेल्थ चेकअप गरेर मात्रै गाडी पठाइने कुरा जुन बस पार्कबाट त्यो राखेको छ लामो दूरीको यात्राहरूलाई त्यो चाहिँ यथावत रहोस् भन्छु म।
लामो दूरीको यात्राहरूमा जाने चालकहरूलाई
दसैँ तिहारलाई मात्रै जोड गरेर होइन कि अरू बेलामा पनि यथावत रहोस् भन्न चाहन्छु। सरकारको तर्फबाट गर्ने कुराहरू नचुकोस् होइन। अब अर्को कुरा सडकले चाहिँ त्यो ध्यान आकर्षण गरोस् र अर्को कुरा चाहिँ पेसेन्जरहरूले पनि एउटा भेडा जस्तो चाहिँ नहोस् होइन। गाडीमा चढेपछि म आफै पनि मैले सभ्य हुनु पर्यो, चालकलाई चाहिँ टेन्सन मुक्त चाहिँ बनाउनु पर्यो, टेन्सन दिनु भएन चालकलाई होइन।
सभ्य हुनु पर्यो,
चाहे चालकले त्यो एक घन्टा बाटोमा लाएर बा उसलाई निन्द्रा लाएर अस्वस्थ भएर पो गरेको छ कि यहाँबाट स्वस्थ भएर गएको मान्छे पनि त उता दाउन्ने गर्दाखेरि के अरे यो नाक ढुङ्गा गर्दाखेरि पनि त अस्वस्थ हुनसक्छ नि त होइन। अनि एउटा चालकले चाहिँ म अस्वस्थ छु भन्न पनि सक्दैन होइन, उसले नसकी नसकी पनि त अनि लगेको हुन्छ नि त, बाध्यता हुन्छ नि त।
चलाउनु पर्छ, बाध्यता हुन्छ।
बाटोबाट तैँले पहिले भन्न पर्दैन भन्छ साउले होइन। ती सबै कुरा एउटा चालकले खेपिरहेको हुन्छ। त्यही भएर चालकहरूलाई चाहिँ टेन्सन दिने काम चाहिँ पेसेन्जरबाट पनि नगरिदिनु होला, यो एकदमै मेरो अनुरोध। टिकाको दिन थियो, ल हामीलाई छिटो पुऱ्याएन भन्ने खालको चाहिँ नगर्नु। चालक आफै पनि पीडित भइरहेको हुन्छ, आफै पनि आफ्नो ज्यान जोखिममा राखेर चाहिँ तपाईँहरूलाई सुरक्षित गरेर चाहिँ त्यो गन्तव्यमा पुर्याउने एउटा निर्णय गरेको हुन्छ। त्यस कारणले गर्दा चालकलाई गर्ने रेस्पेक्ट चाहिँ सबैले गरिदिनु होला भन्न चाहन्छु।
जुन अब तपाईहरुले रात्रिकालीन बस पनि चलाउनुहुन्छ हैन, रात्रिकालीन बसमा पनि धेरै दुर्घटनाहरू भइरहेका हुन्छन् हैन।
हजुर हो,
यो रात्रिकालीन बस चाहिँ रोक्नको लागि सकिन्छ कि सकिँदैन? दिउँसो मात्र यात्रा गर्दा चाहिँ के कस्तो होला तपाईको विचारमा?
यस्तो छ। अब दिउँसो मात्रै यात्रा गर्ने भन्दा पनि कस्तो छ भन्दा लामो दूरी छ नि त। लामो दूरीको हुँदाखेरि कस्तो छ भन्दा बाटोको समस्या त्यही हो। अब बिहान बेलुका 6 बजे छुटेको गाडी बिहानसम्म नपुगे पनि बेलुका 6 बजीसम्म त पुग्ला नि भन्ने एउटा आशा पनि हुन्छ क्या मान्छेलाई। अनि मैले चाहिँ कतिपल्ट त्यो आशा गरेर पनि हिँडेर हुन्छ, राति हिँड्छु, दिन रातभरि गाडीमा भइन्छ, भोलि उज्यालो हुँदा त पुगिन्छ भन्ने हुन्छ। अनि बिहान हिँडेको गाडी बिहान 4 बजे 6 बजे हिँडेको गाडी दिनभरि पुगेन भने पनि ढिलो भयो भने राति 12 बजे लगेर झारिदिन्छ। अनि त्यो त एउटा पेसेन्जरलाई हुने समस्याले पनि
त्यो त एकदमै हो। हामीले पछिल्लो समय दुर्घटनाहरू हेर्ने हो भने प्राय गाडीहरू चाहिँ रात्रिकालीन यात्रामा नै दुर्घटना भएको छ। लामो दूरीको यात्रा गर्दा रात्रिकालीन यात्रामै बढी दुर्घटना भएको पनि हामीले पाउँछौँ नि।
होइन। यस्तो छ,
अस्तिकै घटना हेर्ने हो भने पनि त्यहाँ 3टा गाडी पहिरोमा पुरिए, त्यो त राति नै थिए, दिउँसो भएको भए केही गर्न सकिन्थ्यो कि भन्ने पनि कतिपयको धारणा छ नि।
होइन, यस्तो छ, रातिमा चाहिँ कस्तो छ भन्दा अघि पछि गाडी पनि हुन्छ, त्यसलाई यो चाडपर्वको बेलामा राति नचलाउँ भन्दा पनि ठिकै हुन्छ होइन। तर रात्रिकालीन नैले मात्रै पनि होइन भन्छु क्या म चाहिँ, किन रात्रिकालीनमा पनि दुईवटा ड्राइभर हुन्छ, दुईवटा चालक छ नि त, व्यवसायहरूले दुईवटा चालक राख्नु भएको छ, त्यसलाई चाहिँ यथावतै राख्नुपर्छ, एकदमै कम्पलसरी दुईवटा चालक चाहिँ राख्नु पर्यो, सरकारले जोड दिनु पर्यो, अनि जोड दिएको छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो होइन। अनि अर्को कुरा चाहिँ रात्रिकालीनमै हो, रात्रिकालीनमा गाडी यसरी रोक्यो, माथिबाट पहिरो आउँदाखेरि चाहिँ त्यो मान्छेहरू भाग्ने सम्भावना हुँदैन भन्ने कुरा पनि हो, त्यो पनि सही हो। तर अब यसलाई न्यूनीकरण गर्ने त सरकारले गर्नु पर्यो नि त। अब मैले मात्रै रात्रिकालीन नचलाउँ डे मात्रै चलाउनु भन्दा त अब डे गाडीमा त बिहान गएर धनगढी बेलुका त पुगिँदैन नि त, गाह्रो छ नि त। त्यो भएको कारणले गर्दाखेरि नाइट राख्नु भयो होला होइन। नाइटलाई चाहिँ त्यही हो, रात्रिकालीन बस चल्छ भने चाहिँ त्यति बेला चाहिँ सरकारको ध्यान आकर्षण चाहिँ हुनुपर्छ, त्यो बाटोलाई चाहिँ जोगाउनै पर्छ। किन बस्नुपर्ने कारण बनाउनु पर्यो त, त्यसलाई न्यूनीकरण गर्नु पर्यो नि त। सडकले त्यहाँनिर ध्यान, रात्रिकालीन बस चल्छ हाम्रो देशमा भनेपछि त त्यसलाई अलिकति ध्यान दिनु पर्यो। अनि यो वर्षायामको बेलामा त झन् चनाखो हुन पर्यो सरकार।
बढी दुर्घटनाहरू पनि वर्षायाममै हुन्छ।
जनता त त्यसै चनाखो हुँदा हुँदा पहिरोमा पुर्यायो, जनता लाटोले पहिरोमा पुर्यायो भने जनता धेरै बाठा छन् होइन, तर पनि बाटोमा पुर्याएका छन् के, किन भन्दा उनीहरूले जोगिने ठाउँ नपाएर हो नि त। त्यसलाई न्यूनीकरण गर्नलाई सरकार अझै चनाखो हुनु पर्दैन, जनताभन्दा चनाखो सरकार हुनु पर्यो। खालि बजेटको लागि मात्रै आँखा तार्यो, चनाखो चनाखो गर्यो, अनि जनताको लागि आँखा चनाखो नभएर भयो त। अब बजेट भन्दा नि जनतातिर ध्यान आकर्षण गर्नु पर्यो सरकारले, म चाहिँ त्यो भन्न चाहन्छु।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। अन्तिममा हजुरको सल्लाह सुझाव र हजुरको धारणा।
अब मेरो सल्लाह भनेको चाहिँ अब ल बाहिर बाढी पहिरो गयो, प्रकोपले गर्दा गयो, प्रकृतिले गयो होइन। अब म यहाँ काठमाडौँमा छु, काठमाडौँ भ्यालीभित्रै पनि त कति बाढीले को घर च्यापेर त्यहाँनिर पनि त भएको छ। त्यही भएर हामी जनता चाहिँ चनाखो हुनु पर्यो। चनाखो हुँदा हुँदै पनि हामी बाटोमा पुरिनु बाध्य परेका छौँ, पहिरोमा परिरहेका छौँ। उनीहरू जोगिन्छु भनेर दौड्दा दौड्दा पनि पहिरोले च्यापेको पनि हामीले देखाएका छौँ क्या दुर्घटना होइन। त्यो भएको भएर अब यसलाई चाहिँ के भन्छु भन्दा म त त्यही भन्छु, सडक विभागले ध्यान दिनु पर्यो, सरकारको नेतृत्व चाहिँ राम्रो हुनु पर्यो। बाढी पहिरोप्रति चाहिँ अलिकति वर्षायामको टाइममा चाहिँ एकदमै ध्यान आकर्षण गरिदिनु पर्यो। चाहिएको बेलामा हेलिकप्टर पनि पठाउन सक्नु पर्यो। त्यो हेलिकप्टर चाहिँ त्यसै थन्काएर उनीहरूको मात्रै बिरामी ओसार्नलाई होइन होइन।
अस्ति दुईजनाले जुन खोलाकै हेर्ने हो भने नखु खोलामा होइन,
हो, मैले अब यहाँनिर यो खोलामा मैले यस्तो त्यति बेला मैले विचार गरेँ, मेरो आँखाबाट आँसु झऱ्यो के। यहाँ काठमाडौँ मेरै छेउमा होइन, युएन पार्कको छेउमा बस्छु म, हाम्रै साइडमा पनि त्यत्रो गाडीले बाढीले लयो होइन, बाढीले गाडीहरू बगायो, घर बगायो, मान्छे बगायो होइन। त्यति बेला त्यत्रो घन्टौँ के 3-4 घन्टा 5 घन्टा बस्यो, तर 5 मिनटमा उठ्छ नि त यहाँ भएको हेलिकप्टर त हो कि होइन। काठमाडौँ राजधानीभित्र पनि दुर्घटना भयो के। यो चाहिँ कसको भन्दा सरकारको कमजोरी होइन भने आँखा अगाडि, सरकारको आँखा अगाडि, सरकारको देश यो होइन, राजाको देश भन्छ काठमाडौँलाई, हो कि होइन।
आँखा अगाडि नै, सरकारको आँखा अगाडि नै।
पहिला पहिला हामी गाउँले भाषाले बोल्यो भने कहाँ जाने भन्यो भने राजाको सहरा जाने भनिन्थ्यो त्यो बेलामा। अहिले चाहिँ बालेनको सहरा भनिन्छ होइन, जो आयो बालेनको ठाउँमा अर्को आयो भने अर्को होला होइन। अब त्यसरी भनिन्छ। नेताहरू बस्ने देशमा पनि यो हाम्रो सहरमा पनि बाढीले चाहिँ हेर्दा हेर्दै मान्छे बगायो। त्यो कारणले गर्दा त्यति बेला हेलिकप्टर राखिदिनु पर्दैन। हेलिकप्टर के को लागि? जनताको ट्याक्सबाट हेलिकप्टर अनि
अब गृहमन्त्रीज्यूले त देखेन भनेर पनि प्रतिक्रिया पनि दिनुभयो नि,
दिनुभयो। अनि त्यो अन्धो हो, गृहमन्त्री अन्धो हो र होइन? अनि यो चाहिँ यहाँनिर हेलिकप्टर दौडाएको भए, उडाइदिएको भए, डोरी ठाउँ ठाउँमा डोरी पठाइदिएको भए, आज हेर्नुहोस् त जनताले बचाइराखेछ। साधारण मान्छे ज्यामी काम गरेर बस्ने एउटा पेन्टिङ गर्ने मान्छेले एउटा जोखिमपूर्ण यात्रा मोडेर त्यहाँ खोलामा हम्फालेर बच्चालाई बचाउन त्यो सरकारको दायित्व थिएन र?
बच्चाहरूलाई बचाए।
थियो नि त। सरकारले त्यही भएर यो कुरालाई हेरेर जनताको ट्याक्सबाट हेलिकप्टर किन्ने अनि आफूहरू नेताहरू मात्रै बुढी बिरामी भयो, छोरा बिरामी भयो गर्दा मात्रै उडाउने होइन, जनताको पिर मर्कालाई पनि बुझ्नु पर्यो होइन। यो भ्यालीभित्र, यो सहरभित्र, काठमाडौँ सहरभित्र यस्तो जोखिम हुनु भनेको एकदमै दुःखदायी, लाजेको मर्दो हो, लज्जापद होइन, हो नि। आज अर्काको देशको, अरू देशको मान्छेहरूले के भन्छ, ल हेर नेपालमा राजा नेता सबै प्रधानमन्त्री गृहमन्त्री बस्ने देशको छिमेकमै मान्छे मऱ्यो, बढायो बगायो भन्दा कति दुःख लाग्छ, लाज मर्दो होइन। त्यो भएको भएर यो कुराहरूलाई सरकारले चाहिँ ध्यान दिनु पर्यो, गृहमन्त्रीज्यूले पनि ध्यान दिनु पर्यो, म चाहिँ त्यही भन्छु। अब आउने दिनहरूमा चाहिँ हेलिकप्टर चाहिँ 5 मिनटमा उठ्थ्यो कि आधी घन्टामा उठ्थ्यो कि सर र पानी परेको छ। मलाई चाहिँ के लाग्छ भन्दा म चाहिँ साधारण मान्छे होइन, मैले साधारण सोचाइले हेर्दा पनि मेरो सानो सोच होला, आफ्नो ठाउँमा छ, तर त्यति बेला चाहिँ वर्षायाम हुँदैछ है भनेपछि, बाढी गइरहेछ है भनेपछि त्यो हेलिकप्टर चाहिँ मान्छे नबगाए पनि डुल्नु पर्यो क्या, जनताको रक्षा गर्नु पर्यो भन्छु कि म। अनि जनताको रक्षा गर्नु पर्यो, जनताको सुरक्षाको लागि बनाइएको ल्याइएको हेलिकप्टर, जनताको सुरक्षाको लागि बनाइएको बजेट त्यो ठाउँमा युज गरिदियो सरकार भन्छु म त। यसरी मान्छेले
बजेट उचित ठाउँमा चाहिँ सदुपयोग भयो भने जनताले दुःख पनि पाउँदैनन् भन्ने तपाईँको विचार।
सदुपयोग गरिदिनु पर्यो, पाउँदैन नि। हेर्नु अब काठमाडौँ भ्यालीभित्र यही हाम्रो सुकुम्बासी बस्तीमा होइन, हो सुकुम्बासीको गल्ती छ, त्यहाँनिर बसे उठेर जाऊ भन्दा गएनन् होइन, त्यसलाई व्यवस्थापन पनि त सरकारले गर्नु पर्यो होइन। हरेक दिन दुखी गरिबको सहारा सरकार मौन छ, बस्या छ।
तर अहिले त सरकार मौन छ,
मैले त हो र बाढी गएर कहाँ कहाँ मान्छे मरेर मैले त थाहै पाइनँ भन्न पाइएन क्या गृहमन्त्रीज्यू, सरकारवालाहरूले त्यो भन्न पाइएन, त्यो कदापि भन्न पाइएन। आज त्यो भन्यो भने भोलिका युवाहरू, आजका युवाहरू त्यो गृह मन्त्रालय चाहिँ घेर्छन्, घेर्दैनन्। अहिले युवाहरू कति जागरुक भएका छन्, घेर्छन् नि। त्यो भएको भएर सरकारले यदि चलाउँदैछ भने, आफ्नो देश चलाउँदैछ भने चाहिँ, नियम कानुनहरू चलाउँदैछ भने चाहिँ जनताको सुरक्षा र हकहितको लागि पनि काम गर्नु पर्यो। ती साधनहरू चाहिँ त्यति बेला चाहिँ प्रयोग गर्नु पर्यो। खालि गाडी गाडी त्यो पहिरोमा पनि त हेलिकप्टर सुइट्ट गएको भएदेखि होइन, हेलिकप्टर त्यो भनेको टाइममा गएको भएदेखि पहिरोमा पुरेका मान्छेहरू पनि त हेलिकप्टर स्वाँ स्वाँ तानेर बाटोसम्म ल्याइदिए पनि बाँच्छन् क्या होइन, बाटोसम्म ल्याइदिए पनि बाँच्छन् नि।
बाँच्न सक्थ्यो होला,
आज त्यो खोलाबाट डोरी स्वाइँ स्वाइँ छोडेर खोलाबाट मान्छे ल्याएर बाटोसम्म ल्याएर जनताले बचाउँछन् के, उनीहरूले बचाउन परेन, उनीहरूले छातीमा टाँस्नु परेन, हामी टाँस्छौँ छातीमा होइन। सरकारले त त्यो मात्रै गर्यो, त्यो काम मात्रै गरिदेऊ न, हामी गर्छौँ नि, त्यो हो नि, हामीले गर्छौँ नि ल, त्यो पनि गरिदिँदैन सरकारले।
तर काम चाहिँ गरिदिनु पर्यो।
खालि बजेटलाई गलत ठाउँमा सदुपयोग गरेको छ, गलत बजेटलाई मिसयुज गरेको छ होइन। कति बेला असार साउन आउला र भएको बजेट अलिअलि कमलामला भनेका छन्, हिँडेका छन्, त्यो गरेर चाहिँ जनताले दुःख पाउँछन्। अब जनता पनि सचेत हुनु पर्यो, यो कुराको लागि आवाज उठाउनु पर्यो, त्यो हेलिकप्टर के को लागि भनेर प्रश्न गर्नु पर्यो सरकारलाई, हरेक जनताले होइन, हरेक यातायात क्षेत्रका होस्, अरू क्षेत्रका होस्, विभिन्न क्षेत्र विभिन्न निकायहरूले चाहिँ जुन मान्छेको जनताको हित हकको लागि सोच्ने आज सरोकारवाला हुनुहुन्छ, उहाँहरूले एकचोटि प्रश्न चाहिँ गर्नु पर्यो भन्छु।
पक्कै पनि हजुरको विचारलाई सरकारले पनि मनन गर्छ भन्दै
एकदमै दुःख लाग्यो मलाई एकदमै।
हजुरबाट छुटिन चाहन्छु अब।
हस्, धन्यवाद, यो मेरो दुई शब्द राखिदिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।